चियर्स साथी।
ल चियर्स साथी।
अन्त के भन्नु, गाडीहरू हो है।
त्यही त।
गाडी भन्दा त के याद आयो भन्न।
के याद?
पहिला कि मैले चाहिँ गाडी कुदाउँथेको नि त कि, अब ओभरै हुन्छ नि, अब रेस खेलौँ भन्थ्यो अर्को ड्राइभरले चाहिँ होइन। अब कसरी भन्यो भने चाहिँ पहिला चाहिँ यस्तो यस्तो मात्रै गरिदिएको कि त्यसले चाहिँ मैले बुझिदिएको अब त्यो चाहिँ रेस खेलौँ भनेको भनेर चाहिँ अब ल खेलिदिउँ न त भने, म डराउने मान्छे हो भने त तँलाई यादै छ होइन। एक नम्बर हाल्दै गइदिएँ होइन, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर होइन। आम्बो स्पिड अझै गियर मागिदिएको कि पछाडि तानिदिएको कि रिभर्स पस्दैन नि साथी। मैले भरे त गाडीको त 5वटा मात्रै गियर रहेछ हो, मैले 6 नम्बर भनेर हाल्दै तानिदिएको त रिभर्स पस्दैन नि कि गाडी त ग्याच्याक्कै भइदिएको कि ओभरै कन्ट्रोल नि अब भन्न अब। त्यो नि बाटो कस्तो अब सुनदाको बाटो तँलाई यादै छ होइन, यता त्यो माटो खेल्ने बाटो अलिकति पनि अब स्टेरिङ चाहिँ नि अलिकति 30 डिग्री पनि यस्तो भइदिएको भए चाहिँ म त्यो माटो ओह्रालो जाने होइन, यतापट्टि 20 डिग्री यतापट्टि भइदिएको चाहिँ अर्को गाडीलाई दिने अब आउँदै गरेको कि आम्बो हेभी भइदिएको नि।
के गरिनस् त्यो गाडीलाई?
आम्बो त्यो गाडीलाई त रिभर्स गरेर पनि साइडमा लिएर पनि एकछिन बाद च्या च्या खाएर पनि भेटेर नाघेर गइदिएको हौ मैले। के भनिदिएको तैँले? के मेरो बाइक गयो फेरि। बाइक भन्दाखेरि हेर न, बाइक पहिला कि आजकल त कुदाउनै सक्दैन नि अब।
खाना खाना।
आजकलकोहरू त के बाइक कुदाएको भन्नु मैले कि RX 100मा होइन, आम्बो चारवटा मात्रै गियर हुँदो रहेछ, मलाई के थाहा। म त घन्टा 2 नम्बरमा तान्दैन होला भनेर चाहिँ यस्तो बाटो होइन ठाडो 1 नम्बर हाल्थेँ होइन, पछाडिपट्टि भारी हो मचाइदिएको कि बेसी पावर भइदिएछ बाइकको त कि विलीको विलीमै उकालो पुगिदिएको भन्न अब म।
हजुर हजुर हजुर।
विलीमै नि अब।
उयो उइलीमै उकालो।
आम्बो यस्तो उकालो चाहिँ मैले यसरी चाहिँ विली गरिदिएर गइदिएको, पछाडिको टायरले मात्रै कुदाइदिएको अब पत्याउँदैनस् होला कि ढाडे।
के भन्छ
त्यो टाइममा नि म स्मार्टफोन भएको भए चाहिँ कसम भिडियो बनाइदिन्थेँ म त, त्यो कस्तो हाउडे भनिदिएको।
उकालो चाहिँ कसरी उइली गर्दै गएछ बाइकमा चाहिँ?
आम्बो 1 नम्बरमा नि अब मचाइदिएको विली भयो त्यतिकै गइदिन्थेँ अन्त म त होइन। कन्ट्रोल
अँ हेरेर मचाइदिएको अरे तैँले।
बाइक त पुरै नि अब भइदिएको नि अब हाँस्छ अब हेर न अब राम्रो कुरा त्यो
2,000 years later.
होइन। सोच न त म यतापट्टि उनीहरू यतापट्टि बिचमा चाहिँ पार्टिसन होइन। आमामा के कडा भएछ हौ अन्त, म त पेक बनाउनु पनि बिर्सेँ क्या हो। हैट। हेलो सुनिता बोलेको होइन? अँ म चिनेन, पहिला त सासले चिन्थ्यो त हौ मेरो, कस्तो बोल्दा पनि नचिनेको हौ अन्त। आमामा ऱ्याक्चु नदेऊ न अन्त, के ब्रेकअप भयो भने चाहिँ बोल्दैनौ अन्त मसँग अन्त। मैले ब्रेकअप दिएको तिमीलाई, तिमीले पो दिएको त हौ अन्त, के अन्त मैले त मेरो साइडबाट त नभएछ नि त हौ अन्त। प्याचअप हौँ न ल हामी दुईजना ल हौँ न हौ। मैले होइन विनिता र सुषमालाई पनि भनेँ कि मानेन नि त दुईजना, अब लास्ट तिमी रह्यो हो, तिमी र म हौँ न ल प्याचअप ल। कहाँ मात्छ हौ, मेरो बिरालो कसम हौ मातेको छुइनँ हौ म। आम्मा हेरे साथी माथिस् पो।
आमा यति छिटो।
भर्खर चाहिँ एक बोतल चाहिँ सक्यो होइन, भर्खरै छ अझै छ बियर छ होइन, खान त खा। मलाई नि नढाँटी भनेको कि मुख मात्रै लडबडेको क्या, यति भातको सिधा जति पनि मातिरहेको छैन अब म चाहिँ। तैँले पत्याउँदैनस् होला कि मुख मात्रै लडबडेको।
त्यस्तो बढिदिएको तेरो खाने।
ढाडे भने म टुको टेबल्स भनिदिनु सक्छु अहिले।
सुन्छस् टूको टेबल्स?
सुन त।
2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, 2 4 जा 8, 2 5 जा 12, 16, 17।
स्न्याक्स ल्याउनु पर्दैछ है।
म तँलाई नडरी भनेको कि 4 वर्ष भयो म स्न्याक्स बिना खाइदिएको चाहिँ अब।
एक्लै खान्छस् क्या घरमा?
आम्बो, म बिहान पहिला त कस्तो मेरो रुटिन कस्तो थियो भन्न, अब बिहानै उठिदिन्थेँ होइन, बिहानै भोट्का ल्याइराख्थेँ हो, दुई टक स्वाट स्वाट भोट्का पारिदिन्थेँ, कलेज जाइदिन्थेँ। कलेज जानु बित्तिकै त कोटा मेन्सन हाउस स्वाट्टै पारिदिन्थेँ, क्लास जाइदिन्थेँ।
के अरे?
कलेज गएर स्वाट्टै पारेर चाहिँ क्लास जाइदिन्थेँ कि क्लासबाट आउँथेँ 12 बजी, स्वाट्टै हनीबी पारिदिन्थेँ, फेरि क्लास जाइदिन्थेँ, बेलुका आइदिन्थेँ होइन, फेरि स्वाट्टै हनीबी। त्यो पछि त पैसै त उब्रिन्थेन होइन, त्यो पछि बेलुका आउँदा उयो गर्नु पनि त चाहियो घर आउँदा हो, 10 रुपियाँको लोकल।
सट्टै पार्दा हालिदिन्छु, सट्टै पार्दा।
सकिँदैन नि अब यति त।
बाबा बाबा,
तर म त मातेकै छैन हो अलिकति पनि।
मातेको छैनस्?
कस्तो नमातिदिएको है।
के भन्छ अहिले?
यो बियर नखाउँ कि साथी, विस्की लिएर आएको छु होइन, एक एक पेक लगाइदिउँ अन्त भयो त, सुर्कै त बियर हो नि त।
कस्तो विस्की लिएको? बियर खानुपर्छ, कस्तो विस्कीहरू ल्याइदिइरहेको।
भयो अब त बुझ्न अब विस्की
विस्की त केटीहरूले पनि ज्यादा खान्छ त।
तँलाई याद छ साथी विस्कीको टेस्ट चाहिँ नि अब यस्तो क्या, अब बुझ्नुपर्छ भाइ, विस्की खानुको लागि क्या टेस्ट थाहा हुनुपर्छ क्या।
के कस्तो टेस्ट भन् त?
आम्बो जिब्रोमै बसेको हुन्छ एकपल्ट विस्की।
त्यही त, कस्तो टेस्ट भन्न, गुलियो, अमिलो, नुनिलो।
अब यसलाई फेरि वाइनको कुरा गरेर जस्तै हेर्न, अब यस विस्कीको चाहिँ यस्तो हुन्छ कि खानु थालिस् भने नि भाइ अरू केही मन पर्दैन, तर विस्की मात्रै खाने हुन्छ जस्तो।
बियर मगा न हौ, कस्तो विस्कीहरू भनिदिएको, टाउको दुखिदिन्छ हौ ककटेल गरिदिएर।
एउटा एक पेक चाख्न त, एक पेक होइन, एक मेरो भाइको नाममा एक पेक चाख्न त होइन, निट खाइदिनु त, निट ल निट खाइदिनु न ल होइन।
र खाइदिनु।
आम्बो भाइ प्रिमियम बिस्किट त हौ, यस्तो मिठो बनाइरहेको छ। आम्बो
ल लु त्यसो भए चेस। आम्मामा,
आम्मा यो नि टेस्ट, बियरले कहाँ दिन्छ यस्तो टेस्ट, मजा आइदिएन, मजा अझै खान्छस्।
म खाँदिनँ, मजा आएन।
अब हेर्न
म बियर खाने मान्छे, यस्तो खाँदा कहाँ हुन्छ?
बियर बियर
अघिसम्म त बियरै खान्थ्यो त्यस्तो। अन्त
अब सक्यो नि त बियर, अब विस्कीले नि त अब के गर्नु त अब हाँस्छ अब हेर्न राम्रो भन्दाखेरि। ल लास्ट पेक ल, अब ल्याइ त सक्यो, अब यो घर लगेर गयो भने बाउले मार्छ मलाई हो, चाल पाउँछ।
हाल्न हाल्नु हाल्नु।
केटाहरूले चाहिँ भुटानको विस्की लिएर आएछ होइन, दामी छ खाउँ न भने होइन, म त खाइदिएँ केटाहरूसँग मिलेर होइन। आम्बो दङ गनाउने रहेछ। आम्बो यसले त कस्तो खालको उयोहरू गर्नु थाल्यो मिक्सअप, टाउको दुख्ला है तेरो।
अब दुख्छै दुख्छ, भुँडीमा मिक्सै हुन्छ यो दुइटा। ए विस्की खाएर गएको थिइस्?
बस अब अनि आम्बो अब एक बोतल खाएर गएको नि अब गनाउँदो रहेछ नि त, त्यस्तो राम्रो थिएन होला कि क्वालिटी।
कति पेक खाएको थिइस्? अन्त भेट्छस् नि अन्त एक बोतल खाएर जाँदा त।
यहाँनिर भेटेको नि हेर्दा चोट पनि होला यहाँ हेर्दा निधारमा यसरी दिएको कि घुसीले बाउले, जस्तो दरवाजा यसरी खोल्नु थियो घुसी मात्रै आइदिएको थियो कि, त्यो पछि त केही देखिँदैन, ब्ल्याकआउट। अब this is it for today's video होइन। तपाईँलाई यो भिडियो कस्तो लाग्यो होइन, do comment, like and share होइन। अन्त हामी चाहिँ एकदम सोबर केटा हो, मातेको छैन होइन, हामी चाहिँ मात्दैन हो एकदम।
एकदम ठिक हामी।
यो चाहिँ तपाईँको विस्की होइन हो, यो चाहिँ त्यो फिक्का चिया हो
यो तपाईँको बियर होइन, यो चाहिँ एप यो
भइ है, क्लियर आउट गरिहाल्नुपर्छ, फेरि बाटोमा भेटेर मथु भन्ने त रड्डी हुन्छ हो। सो तपाईँलाई एकदम एन्टरटेन गर्नु कोसिस गरेको छु होइन। So do subscribe to this channel for more videos like this होइन।
गरिदिनुहोस् है।
अन्त मात्रै यो आउँछ नेक्स्ट भिडियोमा, अन्त मात्रै यो आउँछ। अन्त हाम्रो उज्जवल यो भिडियोमा आउनु सकेन हो, यसको बिजी छ हिरोको स्केड्युल अहिले।
Next time, next time, next time आउँछ उज्जवल।
ल till then, bye bye.
Bye bye.